जय मसीह सम्पूर्ण टेम्पल अफ गड फ्यामिली परिवार, तपाईहरुको बीचमा आज म फेरि पनि परमेश्वरको वचन लिएर उपस्थित भएका छौँ। आशा गर्छौँ यहाँहरू सबैजना आरामै अनि सकुशल हुनुहुन्छ होला भनेर। यदि यहाँहरूलाई सेवा संगतिको आवश्यकता परेमा हामीसँग जोडिन चाहनुहुन्छ भने हामीले यहाँ तल ब्यानरमा हाम्रो नम्बर छ, कुनै पनि नम्बरमा कल गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। म तपाईहरुको बीचमा आज वचनको टपिक छ, दुःखले हाम्रो जीवनमा नम्र लिएर आउँछ अनि हामीलाई परिपक्व पनि मान्छे बनाउँछ भन्ने विषयमा केही कुराहरू चर्चा गर्न चाहन्छु। रोमी 5:3, 4, 5 मा यस्तो लेखिएको छ, किनकि हामीलाई थाहा छ कि दुःखले धैर्य उत्पन्न गर्छ, धैर्यले चरित्र उत्पन्न गर्छ र चरित्रले आशालाई उत्पन्न गर्छ अनि आशाले हामीलाई कहिले पनि निराशा गराउँदैन, लज्जित पार्दैन भनेर हामीलाई यो पुस्तकले भन्दछ। समस्या कसको जीवनमा आएको छैन होला र प्रिय? समस्या नभएको त मान्छे नै हामी भेटाउँदैनौँ संसारमा। कोसँग चाहिँ दुःख नभोगेको मान्छे होला र? आज हामी कोही पनि भेट्दैनौँ, कोही पनि देख्दैनौँ जसले चाहिँ दुःख पाएको छैन भनेर। कोही पनि अछुत छैन यो कुराहरूबाट हामी प्रिय। तर नि जब हामी समस्यासँग चाहिँ हामी फेस गर्छौँ भने नि समस्याले चाहिँ हामीलाई समझदार बनाउँछ प्रिय, हामीलाई बुद्धिजीवी बनाउँछ, हामीलाई जान्ने बनाउँछ, हामीलाई ज्ञानी पनि बनाउँदछ र परिपक्व र म्याचुरिटी र नम्र पनि बनाउँदछ। आमेन। साँच्चै नै हामी एउटा भनाइ छ नि, दुःखपछि सुख आउँछ भन्ने। साँच्चै नै दुःख गरेपछि नै तपाईँको जीवनमा, हाम्रो जीवनमा सुख आउँछ नै। तर हामी दुःखै गर्न खोज्दैनौँ, हामी दुःखमा पर्न चाहँदैनौँ। जब हामी कुनै पनि ठाउँमा, कम्पनीमा हामी काम गर्छौँ भने त्यहाँ दुःख हुन्छ नि, काम गर्नुपर्छ नि त, दुःख त भइहाल्छ नि। अनि जब हामी काम गर्छौँ अनि जब हाम्रो स्यालेरी आउँछ, महिना मर्छ, त्यतिखेर हामीलाई त्यो दुःख हामी सबै बिर्सिन्छौँ, कारण हामीलाई पाएको स्यालेरीले गर्दा। जब हामी दुःख गर्छौँ, सङ्घर्ष गर्छौँ भने नि हामीले सफलता प्राप्त गर्छौँ। जब हामी सफलता प्राप्त गर्छौँ नि हाम्रो जीवनमा आनन्द आउँदछ। मान्छेहरू तीन प्रकारको हुँदो रहेछ संसारमा, तीन प्रकारको हुन्छ। एक नम्बरमा कस्तो खालको मान्छे हुन्छ भने ऊ सोध्छ तर ऊ कहिले पनि गर्दैन। अर्को खालको मान्छे हुन्छ, सोध्छ म भोलि गर्छु पर्सि गर्छु भन्दै जान्छ, तर उसले कहिले पनि गर्दैन। अर्को तेस्रो पर्सन हुन्छ जसले सोध्छ तर इमिडिएटली गर्छ, तुरुन्तै गर्छ, र ऊ एकचोटि फेल होला, दुईचोटि फेल होला, तर ऊ एक दिन सफल हुन्छ नै। यसकारण तपाईँ र म नि सोच्ने मात्रै होइन, हामी गर्ने व्यक्ति पनि हामी बन्नुपर्छ कुनै पनि कामहरू। हामी कोरिन्थीको पुस्तकमा, 2 कोरिन्थीको पुस्तकमा 12 अध्यायलाई हामी अध्ययन गर्छौँ भने त्यहाँबाट हामीले धेरै कुराहरू हामीले थाहा गर्न सक्छौँ। पावलको ढाडमा एउटा छेसको थियो, परमेश्वरले हालिदिनु भएको थियो, अनि उसले चाहिँ तीनचोटि प्रार्थना गरेको थियो। तीनचोटि प्रार्थना गर्दा पनि त्यो समस्याबाट ऊ मुक्त हुन सकेको थिएन। कतिवटा समस्या चाहिँ हाम्रो जीवनमा परमेश्वरले राखिदिनुहुन्छ हामीलाई नम्र तुल्याउनको निम्ति र परमेश्वरमाथि भरोसा गर्नको निम्ति। पावलले यसरी प्रार्थना गरेको हामी थाहा गर्न सक्छौँ, यो मबाट हटोस् भनेर मैले तीनपल्ट प्रभुसँग प्रार्थना गरेँ भनेर भनेछ, तर हटेको थिएन। त्यति मात्र होइन प्रिय, प्रभु येशूले पनि तीनपल्ट प्रार्थना गर्नुभएको थियो गेतसमनीको बगैँचामा, यो कचौरा मबाट हटोस्, क्रुसको मृत्यु हुनुभन्दा अगाडि तीनपल्ट चाहिँ प्रभु येशूले प्रार्थना गर्नुभएको थियो। किनभने जो कोहीलाई पनि डर लाग्छ, जो कोहीलाई पनि त्यो पीडामा जानु, त्यो दुःखमा जानु, प्रभु येशूलाई थाहा थियो कोर्राको चोट कस्तो हुन्छ भनेर। तर पनि हाम्रो उद्धार र मुक्तिको निम्ति उहाँ त्यो फेस गर्नुभएर आज तपाईँ र मैले उद्धार पाएका छौँ र मुक्ति पाएका छौँ। आमेन। गेतसमनी भन्ने ठाउँमा येशूले हुन सक्छ भने यो कचौरा अर्थात् क्रुसमा हुने मृत्यु मबाट हटोस् भने र तीनपल्ट परमेश्वरसँग प्रार्थना गर्नुभयो। के परमेश्वरले यो प्रार्थनाको जवाब दिनुभएन? दिनुभयो, तर हुन्छको साटोमा चाहिँ हुँदैन भनेर परमेश्वरले जवाब दिनुभयो। परमेश्वरले हाम्रो हरेक प्रार्थनाको निम्ति जवाफ त दिनुहुन्छ, तर हामीले खोजेको र इच्छा गरेको जवाफ उहाँले सधैँ दिनुहुन्न। हामीले ठिक मागे अनुसार होइन, तर हाम्रो भलाइ र फाइदा गराउनको निम्ति परमेश्वरले हाम्रो प्रार्थनाको जवाफ दिनुहुन्छ। र हामीलाई भलाइ र फाइदा कसरी हुन्छ भन्ने हामीलाई भन्दा पनि उहाँलाई अझ बढ्ता थाहा हुन्छ। परमेश्वरले सधैँ आफ्ना छोराछोरीलाई असलै चिज दिनुहुन्छ। पावलको निम्ति यो काँडा चाहिँ एउटा असल चिज थियो। हामीहरूले आफ्नो आफ्नो काँडो हटोस् भनेर कहिले प्रार्थना गरेका छौँ? के यो हाम्रो लागि उचित छ? हो, उचित छ प्रिय। पावलले गरेको जस्तै हामी पनि प्रार्थना गरौँ। सायद हाम्रो एक दुईवटा काँडाहरू त परमेश्वरले हटाउनुहुन्छ होला, तर उहाँले कमसेकम एउटा काँडो हामीमा बाँकी राख्नुहुनेछ, जसरी पावललाई राखिदिनु भएको थियो, ताकि हामीहरू नम्र र परमेश्वरको शक्तिको भरोसामा रहौँ। हाम्रो दुर्बलता जे जति भए पनि हामीले परमेश्वरको इच्छा पूरा गर्नलाई उहाँको अनुग्रह हाम्रो लागि प्रशस्त हुँदछ। आमेन। हामी जति कमजोर छौँ, परमेश्वरको शक्ति त्यति नै महान हामी देख्छौँ। यसकारण पावल खुसी साथ आफ्नो दुर्बलतामा गर्व गर्दछन्। हामी कहिले पनि परमेश्वरको विरुद्धमा गनगन नगरौँ, बरु हरेक कठिनतामा, सङ्कष्टमा र दरकार अर्थात् आवश्यकतामा पनि र खाँचोमा पनि र जरुरी कुरामा पनि हामी उहाँमा प्रशंसा र धन्यवाद चढाउन सक्नुपर्छ। किनभने अयुब यस्तो व्यक्ति हो जो चाहिँ आफ्नो जीवनबाट सबै थोक खोसिँदा पनि परमेश्वरलाई धन्यवाद चढाउने। त्यो चाहिँ हामी कहाँ पाउँछौँ भने अयुब 1:21 र 22 हामी अध्ययन गरे भने त्यो कुरा हामी पाउँछौँ। यहाँ यस्तो लेखिएको छ, र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभएको अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन् भनेर यहाँ भनेको छ। थाहा छ, अयुबको जीवनमा यस्तो घटना घटेको छ, हामी सबैलाई थाहा छ। के भएको थियो भने स्वर्गदूत सँगसँगै चाहिँ शैतान पनि परमेश्वरको नजिक उपस्थित भएको थियो। अनि परमेश्वरले भन्छ, मेरो दास अयुबलाई देखिस्, ऊ कति नम्र र ऊ कति खुसी मान्छे छ। अनि शैतानले भन्छ कि उसलाई, परमेश्वरलाई शैतानले भन्छ कि तपाईँले उसलाई सुरक्षाको बार नलगाइदिएको भएदेखि उसबाट त्यो सबै धन सम्पत्ति खोज्नुहोस्, उसँग भएका जे जता जे छ सबै खोज्नुहोस्, अनि थाहा पाउनुहुन्छ तपाईँले अयुबले तपाईँलाई धन्यवाद दिन्छ कि सराप छ भनेर। तर परमेश्वरले शैतानलाई भन्छ, ल हेर, त्यसो भए खोसेर हेर। अनि उसको साँच्चै नै गोरु, जोतिरहेको गोरु अनि त्यो गधा अर्कै मान्छेले आएर खोसेर लिएर जान्छ। अनि त्यो हुँदा हुँदा अनि भेडा र गोठालाहरूलाई पनि स्वर्गबाट आगो बस्रेर त्यो मरेको कुराहरू हामी थाहा गर्न सक्छौँ। उठहरूलाई पनि अरू नै पर्सनहरूले चाहिँ, व्यक्तिहरूले चाहिँ आक्रमण गरेर लगेको कुराहरू, छोराछोरी मरुभूमिबाट चाहिँ त्यो एउटा आँधीबेरी आएर चाहिँ सबैजना मारिदिएको कुराहरू छ। यहाँसम्म कि उसको श्रीमतीले गाली गरेको छ, तपाईँको परमेश्वरलाई तपाईँले अब सराप्नुहोस् अनि मर्नुहोस् भनेको छ। तर अयुबले त्यो कुरालाई अस्वीकार गरे। कस्तो तिमी मूर्ख आइमे, परमेश्वरले दिँदा चाहिँ धन्यवाद दिने, नहुँदा चाहिँ सराप्ने। अयुबले आफ्नो श्रीमतीलाई भनेको छ, तिमी मूर्ख जस्तो कुरा नगर भनेर। आज के तपाईँ र म समस्यामा हुँदाखेरि के हामीले धन्यवाद दिन सकेका छौँ? त्यही भएर पावल भन्छ, प्रभुमा सधैँ आनन्द गर। झेलखानामा थियो ऊ, झेलखानामा थियो, तर पनि पावल यो कुरा भन्दछ। हामी विचार गरौँ, जब हामी दुःखमा अनि कष्टमा समस्यामा पर्दा के हामी खुसी हुन सक्छौँ? यो हो शक्ति, उहाँको आनन्दमा शक्ति छ भन्ने कुराहरू। यदि साँच्चै नै हामी प्रभुमा छौँ भने नि, जस्तो सुकै समस्या भए पनि, जस्तो सुकै दुःख कष्ट पीडा भए पनि हामी उहाँको नाउँमा हामी आनन्द मनाउन सक्छौँ र हामी विजय प्राप्त पनि गर्न सक्छौँ। र त्यही कुरा नै हो, दुःखले हाम्रो जीवनमा नम्र हामीलाई बनाउँछ र हामीलाई परिपक्व व्यक्ति बनाउँछ भन्ने कुरा। अनि एक खण्डमा चाहिँ पावलले के भनेछ भने, प्रभुमा घाटा हुन्छ भने पनि म घाटै सही। आज के तपाईँ र मैले यो कुरा भन्न सकेका छौँ प्रिय? कतिचोटि यस्तो खालको समस्या परमेश्वरबाट नै आउँदछ। कतिचोटि हुन त बाइबलले भन्दछ नाश नष्ट गर्ने परीक्षा दुई प्रकारको हुन्छ प्रिय। एउटा परीक्षा हुन्छ, पास फेल भयो भने ऊ मर्छ, खतम, तहस नहस हुन्छ। अनि त्यो परीक्षा चाहिँ कस्तो खालको हो भने, आदमको बगैँचामा आदम र हव्वालाई जुन शैतानले परीक्षा गरेको थियो र येशूलाई मत्ती 4 अध्यायमा डाँडामा परीक्षा गरेको, यो दुईटा परीक्षा एकदमै डेन्जर परीक्षा हो। यो परीक्षाबाट हामी पास हुन सक्दैनौँ। मानिस कहिले पनि यो परीक्षाबाट पास हुन सक्दैन। प्रभु येशू मात्रै त्यो परीक्षाबाट पास हुनुभयो। अनि अर्को परीक्षा हुन्छ जो अयुबको जीवनमा अघि मैले तपाईँहरूलाई उल्लेख गरेँ, त्यो प्रकारको जाँच चाहिँ परमेश्वरबाट आउँदछ। याकुबको छोरा राहेलबाट जन्मिएको योसेफ र बेन्जामिन हो, जो राहेलबाट जन्मिएको छोरा आफ्नो दाजुभाइबाट गहिरो खाडलमा हालियो मर्नका लागि। त्यस पछाडि अन्य जातिको हातमा बेचिदियो, त्यस पछाडि पोतिफरको हातमा बेचिदिए। अनि पोतिफरको श्रीमतीको गिद्धे नजर लागेर त्यहाँदेखि फेरि जेल चलान हुनु पर्यो र त्यहाँबाट सपनाको अर्थ खोल्दै खोल्दै राजदरबारसम्म पुगेको कुरा र त्यहाँको मिश्र देशको प्रधानमन्त्रीसम्म बन्न पुगेको कुराहरू हामी थाहा गर्न सक्छौँ। यो कुराबाट हामी के थाहा गर्न सक्छौँ भने कष्ट र समस्याले, दुःखले चाहिँ हामीलाई ठुलो ओहदा पनि दिनुहुन्छ भन्ने कुराहरू हामीले थाहा गर्न सक्छौँ। एकचोटि एउटा मेरो जीवनमा भएको घटना भन्न चाहन्छु। म पहिला कोरलतेरा होटलमा चाहिँ एउटा एज अ लाइफ गार्डको रूपमा म काम गर्दथेँ। अनि सायद यो उसमा हुनुपर्छ, यो कोरोनाको समय हो, पेन्डामिकमा। अनि म चाहिँ अब त्यतिखेर चाहिँ अब कोरोनाले गर्दा सबै बन्द भएको थियो, होटलहरू दुबईमा सबै कुराहरू बन्द थियो, सायद ग्रोसरी र सुपर मार्केट बाहेक सबै कुराहरू बन्द थियो, अफिस सबै बन्द थियो। त्यो समयमा यो ईदको समय थियो अनि रमजानपछि ईद थियो अनि त्यो रमजानको समय थियो। अनि त्यो समयमा हामीलाई चाहिँ उता के भन्छ कोरलदेरा बिच होटलमा त्यतिखेर चाहिँ ओपन गरेको थियो अनि हाम्रो कोरलदेरा होटल दुबईको चाहिँ बन्द थियो। अनि हामीलाई त्यो लाइफ गार्डको आवश्यकता परेको कारणले गर्दाखेरि हामीलाई हेल्पको लागि चाहिँ उता हामी जानु पर्यो। जब म त्यहाँ गएँ, लाइफ गार्डको काम यति साह्रो, यति साह्रो दुःख, यति साह्रो समस्या त्यहाँनिर देखेँ मैले। त्यहाँ काम गर्दै गर्दा मलाई लाग्यो कि अब लाइफ गार्डको काम चाहिँ म कहिले पनि गर्दिनँ जस्तो भयो मलाई। किनभने पुरानो लाइफ गार्डहरूले हामीलाई, त्यहाँको लाइफ गार्डहरूले चाहिँ हामीलाई जहाँ चाहिँ अप्ठ्यारो, जहाँ चाहिँ गाह्रो, त्यो ठाउँमा हामीलाई हालिदियो। मेरो जीवनमा बिचको लाइफ गार्ड सबभन्दा गाह्रो काम थियो। म बिचको लाइफ गार्ड चाहिँ म कहिले पनि बन्दिनँ भन्ने सोच्थेँ, तर त्यो समयमा सबभन्दा सजिलो चाहिँ मलाई बिचकै लाइफ गार्ड सजिलो लाग्यो। अनि त्यही समयमा मलाई एकदमै गाह्रो भएको थियो। अनि एक दुई दिन पछाडि मैले हाम्रो देव दाईलाई कल गरेँ अनि दाई म चाहिँ यस्तो ठाउँमा छु, लास्टै गाह्रो भइरहेछ हौ दाई भनेर भन्ने। अनि दाईले भन्नुभयो, तपाईँलाई यही कुराले चाहिँ तपाईँलाई म्याचुरिटी बनाउँछ भाइ, केही समय गर्नुहोस्, यो कुराले तपाईँलाई बलियो बनाउँछ उहाँले भन्नुभयो। साँच्चै नै जब म त्यहाँ 14-15 दिन काम गरेर फर्केँ, त्यस पश्चात साँच्चै नै लाइफ गार्डको काम चाहिँ मेरो लागि केही कुनै पनि अप्ठ्यारो र गाह्रो भएन। म सजिलोसँग त्यो लाइफ गार्डको कामहरू गर्न सक्ने मलाई त्यो एउटा कन्फिडेन्ट फिल भयो मलाई, परिपक्व क्या एउटा। साँच्चै नै प्रिय हो, हामी जब समस्यादेखि हामी फेस गर्दै हामी अघि बढ्छौँ भने हामीलाई साँच्चै नै नम्र पनि पार्दछ र हामी परिपक्व व्यक्ति पनि हामी बन्दछ। परमेश्वरले क्रिस्चियनहरूलाई दुःख भोग्न अनुमति दिनुहुन्छ र यसले हामीलाई उहाँमाथि भरोसा गर्ने मौका दिन्छ। दुःख जीवनको भाग हो र सबै आफ्नो जीवनको कुनै न कुनै बिन्दुमा पीडामा र दुःखमा अनुभव गर्नुपर्छ। दुःखले हामीलाई प्रभुमा हाम्रो निर्भरताको सम्झना गराउँछ। हामीलाई परिपक्व बनाउन परमेश्वरले दुःख र कष्टलाई प्रयोग गर्नुहुन्छ। दुःखले हामीलाई परिपक्व बनाउँछ, अनुशासनमा राख्छ र धार्मिकतामा तालिम दिँदछ। परमेश्वरले हामीलाई आफ्नो सन्तानको रूपमा तालिम दिन र अनुशासन दिन प्राय दुःख कष्ट प्रयोग गर्नुहुन्छ, ताकि हामीलाई हाम्रो विश्वासमा परिपक्व तथा परिपक्व म्याचुरिटीमा बढोस् भनेर नै हामीलाई हाम्रो जीवनमा यो कष्ट उहाँले लिएर आउनुहुन्छ। हाम्रो विश्वासमा परिपक्वतामा बढ्नका लागि सहनशीलता र धैर्य महत्त्वपूर्ण पक्ष हुन्। साँच्चै नै हामीले अघि अयुबको जीवनबाट त्यो कुराहरू हामीले थाहा गर्न सक्यौँ। रोमी 5:3 र 5 यो लेखिएको छ, यति मात्र होइन तर हामी हाम्रा दुःखहरूमा पनि गर्व गर्छौँ, किनकि हामीलाई थाहा छ कि दुःखले धैर्य उत्पन्न गर्छ, धैर्यले चरित्र उत्पन्न गर्छ र चरित्रले आशा उत्पन्न गर्छ, अनि आशाले हामीलाई लज्जित पार्दैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खन्याइएको छ। आमेन। के दुःखले परमेश्वरमाथि भरोसा गर्न सिकाउँछ भनेर प्रश्न गरेको छ। साँच्चै रोमी 5:3 र 4 यो कुरा लेखेको छ। यस खण्डले बताउँछ कि दुःखले दृढता, मजबुती उत्पन्न गर्छ, दृढताले चरित्र उत्पन्न गर्छ र चरित्रले आशा उत्पन्न गर्छ। दुःख अप्रिय भए पनि हाम्रो गुणहरू विकास गर्न र परमेश्वरमा ठुलो भरोसा राख्न को लागि यी कुराहरू एकदमै उपयोगी हो। आमेन। के परीक्षाले चरित्र निर्माण गर्छ? याकुब 1:3-4 यो यसरी लेखिएको। त्यसै गरी याकुबले जोड दिन्छन् कि विश्वासको जाँचले दृढता उत्पन्न गर्छ, जसले म्याचुरिटी अथवा परिपक्वतातर्फ डोर्याउँछ। यस पदले सुझाव दिन्छ कि परीक्षा चाहिँ हाम्रो विश्वास र चरित्रलाई बलियो बनाउने माध्यम हो। आमेन।
हिब्रू 12:10-11 पनि यस्तो लेखिएको छ, के दुःखले हामीलाई आत्मिक उन्नति र पवित्रतामा डोर्याउँछ? यस खण्डले परमेश्वरको अनुशासनात्मक उद्देश्यको बारेमा बताउँछ, जसले भन्छ कि दुःख कष्ट हाम्रो भलाइको लागि हो, जसले हामीलाई उहाँको पवित्रतामा बढ्न र धार्मिकता र शान्तिको फसल उत्पादन गर्न सक्षम योग्य बनाउँछ। यसले संकेत गर्छ कि परमेश्वरले दुःख कष्टलाई विकास, आत्मिक उन्नति र रूपान्तरण पवित्र आत्मामा डोर्याउनका निम्ति लागि उपकरणको रूपमा प्रयोग गर्नुहुन्छ। साँच्चै नै पवित्र धर्मशास्त्र बाइबलले भन्दछ कि दुःखलाई श्रापको रूपमा होइन, तर चरित्रलाई पुरस्कृत गर्न, विश्वासलाई बलियो बनाउन र अन्ततः आत्मिक परिपक्वतामा डोर्याउन सक्ने को रूपमा हेर्छ भनेर भन्दछ। आमेन। साँच्चै नै आज धर्मशास्त्र पवित्र बाइबलले दुःख र कष्टले चाहिँ हाम्रो चरित्र निर्माण गर्दछ, हामीलाई परिपक्व व्यक्ति बनाउँदछ, हामीलाई नम्र व्यक्ति बनाउँछ भनेर चाहिँ आज धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँदछ। प्रिय, आजको वचनले यहाँहरूले बुझ्नुभयो, आजको वचनले हामीलाई के कुराहरू सिकायो भन्ने कुरा यहाँहरूलाई थाहा भएको हुनुपर्छ। किनभने आजको वचनले हामीलाई यो कुराहरू सिकायो, दुःखले चाहिँ हाम्रो चरित्र निर्माण, दुःखले चाहिँ हाम्रो नम्रता लिएर आउँदछ, दुःखले चाहिँ हामीलाई परिपक्व व्यक्ति बनाउँछ भन्ने कुरालाई आजको वचनबाट हामीले यो कुराहरू सिक्न सक्यौँ। धन्यवाद। यहाँहरूबाट अब म फेरि पनि बिदा हुन चाहन्छु। हवस् त, जय मसीह।